चाहिँ तुलसालाई किन दिए त? तुलसाको जवानी दिएर दिएको त होइन होला, केही न केही त थियो होला, लेनदेन भयो होला। झापाको मान्छेहरूले चाहिँ गु खाए हुन्छ क्या केपी ओलीलाई यदि भोट दिएन भने त्यहाँको मान्छेले चाहिँ गु नै खाए हुन्छ कि। मैले एमालेलाई भित्र आत्मदिलबाट सपोर्ट गरेको चाहिँ होइन है फेरि अहिले, किनकि वास्तविक मैले राजसभाको भविष्य केही छ?
मैले होइन साथी, कसको विषयमा चाहिँ भिडियो बनाउँदैछु भने मलाई यो कुरा चित्त नबुझेर, यो शर्मिला वाइबा कि स्वाइबा भन्छन्, यसको विषयमा चाहिँ कुरा चित्त नबुझेर मैले खास गरी भिडियो बनाइरहेको छु है। यसले जुन किसिमको बालेन शाहलाई चाहिँ भनिरहेको छ नि, त्यो भएर चित्त नबुझेर बनाएको है। सबले बनाउनु सक्नुहुन्छ, चित्त नबुझेर जुन किसिमको भन्यो नि यसले बालेन शाहलाई, त्यो अलिकति मलाई चित्त नबुझेर क्या। अरू तपाईँले हेरिरहनु भएको छ तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। म आज शर्मिला वाइबालाई के भन्नु चाहन्छु है त, बालेन शाहलाई भनिरहेको छ नि जुन किसिमले शर्मिला वाइबाले आफै भन्छ कि होइन, म त के अरे स्वाहा के अरे अर्काको लोकसँग सुत्ने हो, पैसा सबै मैले खर्च गर्ने हो, मैले त एक रुपियाँ पैसा कसो खाछ भने मलाई देखाइदिनु होला भन्छ शर्मिला वाइबाले। यो गतिली केटी त होइन, होइन। र बालेन शाहको विषयमा के भनेको छ थाहा छ यसले? 8 करोडको गाडी चाहिँ बालेन शाहले कसरी चढ्यो रे, बालेन शाहसँग चाहिँ के औकात छ रे 8 करोडको गाडी चढ्नुको लागि छानबिन हुनु पर्यो। यस्ता दुई कौडीको शर्मिला वाइबाले बालेन शाहको विषयमा बोल्नु सुहाउँछ, मिल्छ? बालेन शाहलाई भनेको छ के औकात छ रे, थाहा छैन क्या यसलाई? बालेन शाह भनेको जमिनदारको बेटा हो, बालेन शाह भनेको इन्जिनियर हो, साला पढाइ लेखा हुनुपर्छ भन्ने कारण त्यही हो क्या। अनपढहरू तिमीलाई केही थाहा छैन बोल्नु पाएन प्याच बोल्छ कि, त्यतिकै भन्छ अनपढहरू। बालेन शाह इन्जिनियर हो, 3-4 लाख त यत्तिकै कमाउँछ बालेन शाहले, युट्युबबाट कमाउँछ 3-4 लाख रुपियाँ बालेन शाहले यत्तिकै कमाउँछ। बालेन शाहले कन्सर्ट गर्यो भने 2-4 लाख कमाउँछ महिनामा। बालेन शाहलाई 10-15 लाख रुपियाँ कमाउनु ठुलो कुरा होइन, एउटा कुरा होइन। र बालेन शाहको 5 तला घर छ काठमाडौँमा, दोस्रो कुरो भयो। बालेन शाह चाहिँ को पुर्खौली सम्पत्ति छ, उसको बाउ नै चाहिँ के हो भनेदेखि पहिला चाहिँ राजाहरूको त औषधि बनाउने वैद्य औषधि। अब बालेन शाहको विषयमा यसले बोल्नु सक्छ? यसको औकात हुनु पर्यो नि बालेन शाहसँग बोल्नुलाई र बालेन शाहलाई छानबिन त किन गरेन भनेर औकात हुनु परेन। कस्तो मान्छेले बोलेको छ फेरि के अलिकति हो, करोडौँ अरबौँपति मान्छेले त्यही बोले भने हो भने करोडौँ अरबपति मान्छेले बोल्नै सक्दैन। किन थाहा सबैलाई थाहा छ कि बालेन शाह भनेको जमिनदारको के अरे बेटा हो। बालेन शाहको औकातको कुरा गर्छ बाले। बालेन शाहले चाह्यो भने 8 करोड के 30 करोडको गाडी चढ्ने औकात छ। सुनिस् शर्मिला वाइबा, तेरो औकात छ? तेरो जीवनमा पहिले पुस्ताउमा तैँले जिन्दगी तेरो छ नि औकात हुँदैन कि 50 लाख 1 करोडको चढ्ने गाडी चढ्ने पनि तेरो औकात छैन, बुझिस् त? अर्कालाई चाहिँ अर्काको औकातको बारेमा बोल्ने, 8 करोडको गाडी कहाँ चढ्ने भन्ने बालेन शाहलाई बोल्नु मिल्छ यसरी? बालेन शाह नामै बालेन शाह के, बालेन शाह भन्यो भने 30 करोडको गाडी चढ्ने औकात हुन्छ क्या बालेन शाहलाई। त्यही पनि त्यो गाडी चाहिँ बालेन शाहको होइन कि कुन चाहिँ व्यापारीले चाहिँ बालेन शाहलाई चाहिँ ल तपाईँलाई चाहिँ म सहयोग गर्छु, मेरो गाडी लिएर जानु नि त, तपाईँ चाहिँ एउटा राम्रो मान्छे हो, तपाईँ गाडी चढेर जानुहोस्, केही फरक पर्दैन, मेरो गाडी चढेर जानु भनेर दिएको हो। त्यही पनि बालेन शाहले चाह्यो भने त्योभन्दा महँगो गाडी चढ्ने क्षमता छ है बालेन शाहको, सबलाई थाहा नै छ। र यसले बोल्नु मिल्छ? छाला व्यापारीले बोल्नु मिल्छ अलिकति? ल भन्नु त, भोट उसले जसलाई दियो नि हाल्न मतलब होइन, उसको कुरा हो, या काङ्ग्रेसलाई दियो या एमालेलाई दियो या जसलाई दियो मतलबको कुरा होइन, होइन। दुई चार पैसामा बिक्ने तिमीहरू जस्तो भएर चाहिँ एमाले अहिलेसम्म जिन्दा भइरहेको छ क्या पार्टी। एमालेको पार्टीले के गरिरहेको छ, कसो गरिरहेको छ, जेनजीलाई कसरी मार्यो, केपी ओलीले जिम्मा केही पनि लिएन, सबैलाई थाहा छ त्यो कुरा। त्यही पनि यो केपी ओलीको यो गुणगान किन गर्छ थाहा छ? एउटा भेटमा केपी ओलीले भनिदिएको थियो नि, त्यसलाई सपोर्ट गरेको थियो नि त, कुन चाहिँ ड्याङको मुला हो र काजु काण्ड कसलाई थाहा छैन यसको। यो राम्रो खालको केटी हो र राम्रो खालको केटीले भन्नु सुहाउँछ क्या बालेन शाहलाई? जे पाइ त्यो बोलेको छ, पैसामा जहाँ दियो ती बिके के अरे बिकाउ भएको छ। यसको तपाईँले कुरा सुने होइन? यो जहाँ गए पनि के अरे यसको र अर्को शर्मिलाको कसको लफडा परेको थियो, यसको आफ्नै साथी साथीको पैसाको हिसाबमा मान्छे कुट्नु लाउने रे शर्मिला वाइबाले यताउता नि। यस्तो केटीले बोल्नु अलिकति सुहाउँदैन क्या। शर्मिला वाइबा बहिनी, अलिकति बोल्नुभन्दा अगाडि घाँटी हेरेर हड्डी निल्नु होइन। तिम्रो त्यति विधि त औकात छैन कि बालेन शाहलाई चाहिँ तिमीले त 8 करोडको गाडी चाहिँ कहाँबाट चढ्यो भनेर तिम्रो हैसियत पनि छैन, तिम्रो औकात पनि छैन क्या। तिम्रो औकात भनेको जब एउटा स्कुटर चढ्ने औकात भएको मान्छेले 8 करोडको गाडी कसरी चढ्यो भनेर तिम्रो औकात हुनु परेन।
औकात हुनु परेन तिम्रो भने
हर्क सम्बाङ दाई पनि राम्रो मान्छे हो, एकदमै ग्रेट हो। अरू नेता र राजसभाको बालेन र रवि भन्दा चाहिँ हर्क सम्बाङ दाई चाहिँ धेरै नै राम्रो मान्छे हो। यसपालिको भोट सायद एमालेमै हुन्छ होला मेरो चाहिँ होइन। अब पुरानै पार्टी भए पनि हाम्रो गाउँ चाहिँ एमालेले नै विकास गरेको छ होइन। जसले जेसुकै भनोस् होइन, चाहे एमाले नराम्रो भने नि भनोस्, चाहे जेसुकै भनोस्, त्यो हामीलाई फरक पनि पर्दैन। र यो कुरा अब हिजोदेखिबाट एमाले नै राम्रो काम गरेको देख्छु हो। बालेन शाह, अब रवि लामिछाने दाई जस्तो कि उनीहरूको चाहिँ एउटा फेसबुकमा मात्रै एउटा क्रेज हो कि। मेरो छोरीले चाहिँ अब यस्तो मुस्कानले चाहिँ अब सबैले घन्टी घन्टी भनेर त्यहाँनिर त्यो घन्टीको गीत बजाएर गाडीमा, स्कुलको गाडीको अर्को गाडी चल्दैन अर्को गाडीले बजाएको सुनेको अरे। अनि मामु अनि घन्टीलाई हाल्यो भने त म बिहान बिहान मन्दिरलाई पूजा गर्न पनि मिल्छ मामु, म त घन्टीलाई भोट हाल्छु, त्यो बच्चाले कहाँ भोट हाल्न मिल्छ र होइन।
म चाहिँ माटोलाई दिन्छु।
अस्ति घन्टी अहिले फेरि माटोमा किन?
अस्ति चाहिँ मैले घन्टी पूजा गर्ने निकालेको थिएँ, त्यही भएर त्यतिकै बजाइदिएको क्या घन्टी चाहिँ।
अहिले मैले ठ्याक्कै ऋतुले भने जस्तै अहिले सामाजिक सञ्जालमा चाहिँ भ्युजको लागि
क्या? बालेन शाहले एउटा जुत्ता लाग्छ नि तिम्रो त्यो औकात पनि छैन क्या। कुरा सुनेन? औकातको कुरा गर्ने भयो नि, अरे तिमीले भोट हाल नहाल तिम्रो विषय हो, तर जनताहरू कुनै मूर्ख छैन क्या। अब आउने चुनावमा हेर्नुहोस्, म सबैजनालाई के भन्छु भनेदेखि अब 2 दिन बाँकी छ चुनाव आउनलाई होइन। बालेन शाहले चाहिँ तपाईँलाई विकासै चाहेको छ, तपाईँलाई परिवर्तन चाहेको छ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहले, अब बालेनको सरकार हो अब भनेको होइन, र रविले पनि होइन, प्रधानमन्त्री बालेन हो, बालेनले जे भने त्यही हुन्छ। त्यस कारणले गर्दा तपाईँलाई राम्रो चाहेको छ, तपाईँलाई चाहिँ विदेश जानु मन लागेको छैन, विदेश चाहिँ अब हामी चाहिँ अब कति दुःख गर्ने अर्काको देशमा, म चाहिँ अब नेपालमा दुःख गर्ने हो भनिँदै बालेन शाहलाई चाहिँ भोट हाल्नु होला। बालेन शाहलाई भोट हाल्यो शिक्षा फ्री हुन्छ, रोजगारी हुन्छ। बालेन शाहलाई भोट हाल्यो भने तपाईँको ठाउँ ठाउँ जिल्ला सफा हुन्छ, तपाईँको त्यहाँको के अरे व्यक्तिहरूले चाहिँ रोजगारी पाउँछ होइन, सबै पाउँछ क्या। यस्ता यस्ता शर्मिला वाइबाको कुरा सुनेर भ्युजको लागि जसले चाहिँ भिडियो बनाइरहेको छ त्यसले चाहिँ भन्छ कि भ्युजको लागि अरूले भिडियो बनाएर जसले पनि जित्छ अरे, घन्टी घन्टी घन्टीले जित्छ अरे, घन्टीले जित्छ भनेको छ, जित्दैन अरे। झापा पाँचमा केपी ओली ए पोत्रो जित्छ तेरो केपी ओलीले, ए ए यहाँ जित्छ केपी ओलीले। त्यस्ता भ्रष्टाचारलाई कसले जिताउँछ? अब त्यस्तो भ्रष्टाचारलाई जितायो भने त होइन, नेपालको जनतामा छ नि आफ्नो देशको लागि माया रहेनछ, आफ्नो आमाको रगतै खाने रहेछ यिनीहरू, आफ्नो आमाको रगतै खासरी रहेछ र देशमा तै भनौँ न एउटा माया रहन्छ भन्ने चाहिँ थाहा हुन्छ है। फेरि त्यही भ्रष्टाचार नेतालाई जितायो भने कमेन्ट म्यासेज गर्नु होला, नडराइकन, कोहीसम्म डराउनु पर्दैन। अब आउने सरकार भने बालेनको तपाईँ हाम्रै सरकार हो क्या, अब हामीले नै बालेन शाहलाई जिताउने हो। त्यस कारणले गर्दाखेरि नडराइकन भोट हाल्नु होला घन्टीमा। यस्ता झिङ्गा मसिनाहरूले कराइरहन्छ क्या, समुद्रलाई केही फरक पर्दैन क्या, बुझ्नु भएन? अलिअलि त्यो कुवाको भ्याएको त जति पनि कुवा भने त त्यो पोख अलिअलि त्यो तालले अलिअलि कुवाले केही फरक पर्दैन। समुद्रमा होइन जति पानी झिके पनि सुक्दैन, समुद्र भने ठुलो हुन्छ क्या। यिनीहरूलाई के थाहा बालेन शाहको औकात? बालेन शाह समुद्र हो, बालेन शाहको औकात सोध्नु मिल्छ त शर्मिला वाइबाले? तपाईँहरू आफै भन्नु न, 8 करोड गाडी चढे पनि 20 करोड गाडी चढे पनि त्यसले दिनु, त्यसले दिया हो बालेन शाहलाई, त्यसको दिनु औकात छ, त्यसले बोल्नु मिल्छ भने त्यसले के बोलिरहेछ? कुन मुखले बोलिरहेछ? भात खाने मुखले बोलिरहेछ, के खाने मुखले बोलिरहेछ?
र चर्चा पाउनको लागि चाहिँ घन्टी घन्टी भनिरहेको छ होइन।
हो,
यो सामाजिक सञ्जालको एउटा क्रेज मात्रै हो कि, तर वास्तविक हामीले गाउँमा गएर बुझ्नु पर्दाखेरि चाहिँ पुरानै मान्छेलाई नै भोट दिएको देखिएको छ कि। रवि लामिछाने दा हिजोको दिनमा दुईचोटि गृहमन्त्री भएको मान्छे देख्नु भएन। राजसभाको हिजो अस्ति भर्खर एउटा कुरा चिप्ल्यो हाम्रो आशिका दिदीले, हामी राजसभा भनेको भ्रष्टाचारी गर्न आएको,
आशिका
गर्न आएको रे।
धादिङमा भ्रष्टाचार
त्यो त सही भनेको हो दिदीले, त्यो त सही नै भनेको फेरि। त्यो चाहिँ म त्यो कुरा चाहिँ किन क्लियर भन्छु भने भ्रष्टाचारी नै गरेको छ राजसभाले। सबै मिडियाकर्मीहरूले नै बालेन शाहलाई भेट्न कति गाह्रो हो कि होइन, बालेन शाहलाई कति गाह्रो छ।
धेरै।
एउटा देशको प्रधानमन्त्री भयो भने त उसले हामीलाई भाउ दिन्छ त दिँदैन नि त। त्यो कारणले गर्दाखेरि तपाईँ पत्रकारहरूले पनि बुझ्नु पऱ्यो कि आज बालेन शाहलाई भेट्नको लागि यति गाह्रो हुन्छ भने त्यो पनि बुझ्नु पऱ्यो। अनि मैले मेरो कुरा चाहिँ के भने बालेन शाह भनेको एउटा सामान्य एउटा मेयर थियो, उसले 8-8 करोडको गाडी चढ्न सक्ने उसको हैसियत के हो, उसले कहाँबाट ल्यायो त्यो पैसा होइन, त्यसको पनि एउटा खोल्नु पऱ्यो। उसले त्यो विषयमा किन बोल्न चाहँदैन? सम्पत्ति सूचीकरणमा अब त्यो मलाई साइबरले प्रहरीले समाउँदै जाँदाखेरि एकाउन्टमा ब्यालेन्स देख्ने रहेछ, धेरै पैसा देखेपछि कहाँबाट आयो के गर्यो, लु लाल बुर्जा र सुनको बिल धरी ल्याएर मलाई मेरो सम्पत्ति सूचीकरणमा मुद्दा परेको छ कि। मैले भने बालेन शाह र सुजन गुरुङ भनेको मान्छे चाहिँ देश बेच्ने दलाली हो, यिनीहरू दलाले हो। मलाई यसमा साइबर लाग्छ भने लागोस्, मैले सत्य बोलेको हो कि। अब यिनीहरूलाई विदेशमा काम छैन यिनीहरूको, अब खानु त पर्यो, अब विदेशमा अर्काको घरमा भाँडा मात्र यिनीहरू खान पुग्ने पनि होइन। त्यो सबैलाई भनेको होइन है फेरि मैले, एउटा दुइटा छ कि टिकटकहरूलाई आफै न्यायाधीश, आफै वकिल, आफै प्रहरी बनेर चाहिँ अर्काको देशमा बसेर भाषण ठोकिरहेको।
कुन प्रश्न बोलिरहेको छ भाइरल हुनलाई? जो चाहिँ आफ्नो चाहिँ बारम्बार बारम्बार चाहिँ शर्मिला वाइबा चाहिँ एउटा टपिक्समा तानिन्छ, कहिले चाहिँ काजु काण्डमा तानिन्छ, कहिले चाहिँ अर्काको बुढालाई चाहिँ यताउति गर्यो भनेर तानिन्छ, कहिले के विषयमा तानिन्छ। त्यस्ता मान्छेले चाहिँ कुरा गर्नु सक्छ। र नेपाली दिदीबहिनी दाजुभाइलाई के भन्न चाहन्छु, जति पनि मेरो भिडियो हेरिरहनु भएको छ, भिडियो सकेभन्दा धेरैभन्दा धेरै सेयर गर्नु होला र अन्तिमसम्म हेर्नु होला। र होइन, जति पनि मेरो प्यारो दिदीबहिनी दाजुभाइलाई म दुई हात जोडेर अनुरोध गर्छु, तपाईँहरू चाहिँ भनौँ न बालेन शाहलाई जिताउनुको लागि भए पनि तपाईँहरू छुट्टी मिलाएर आउनु भएको छ, त्यसको लागि दुई हात जोडेर मुरी मुरी सबलाई धन्यवाद। किनभने अब आउने भविष्य भनेको नै बालेन शाह हो, तपाईँहरूले ठिक व्यक्तिलाई भोट हाल्दैछ है साथीहरू। त्यसो भन्दै खोज्दाखेरि फेरि मलाई भन्ला बालेनको झोले ये आ त्यहाँ, कसैको झोले होइन, मैले चाहिँ जसले देश बनाउँछ त्यसको लागि यो हात जहिले नि सलाम छ, जसले देश बनाउँदैन त्यसको लागि यो हात समात्नु न, मैले के भन्नु खोजेँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ देश भनेको अब चाहिँ बालेन शाहले बनाउनु हो क्या, रविजीले बनाउनु, मिलेर बनाउनु हो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजना जनतालाई भन्दा विशेष चाहिँ झापाको जनतालाई भन्नु चाहन्छु कि बालेन शाहलाई धेरैभन्दा धेरै मतले जिताइदिनु होला। तपाईँलाई झापाको तपाईँलाई उन्नति प्रगति के के छ सबै गर्नु छ भने चाहिँ बालेन शाहलाई जिताइदिनु होला। अब तपाईँलाई त्यही गफाटी केपी ओलीलाई जिताउने भयो, टुक्का नुक्का मात्रै हाल्ने भयो भने चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ यो तपाईँको जन्मभूमि नै होइन, तपाईँको देशै होइन, तपाईँ त आमाको रगतै खाएर शरीर रहेछ है भनेर बुझ्नु होला। कति झोलेहरूलाई के भन्छ भने अझ पनि तिमीहरूलाई अक्कल आएको छैन झोलेहरू, अझ पनि अक्कल आएको छैन, झन्डा बोकेर जाऊ केही फरक पर्दैन, मासु भात खाऊ केही फरक पर्दैन, पेट्रोल हाल्नु लाऊ केही फरक पर्दैन, तर भोट भनेको चाहिँ सबलाई थाहा छ कि कोही कोही झोलेहरू चाहिँ छ केपी ओलीको पक्ष, नत्र भए त सबैजना चाहिँ झन्डा उचाले नि भोट चाहिँ घन्टीमै हाल्ने भनेको छ, एमाले काङ्ग्रेस जसको मान्छे भए पनि। किनभने त्यो मान्छे जनता भने कसैको पार्टीको कसैको मान्छे हुँदैन कि, आफ्नो एउटा जनताले जसलाई इच्छा लाग्यो त्यसलाई भोट हाल्नु मिल्छ। र म के भन्नु चाहन्छु भनेदेखि जनताहरूलाई पनि मासु भात खानुहोस्, पैसा लिनुहोस्, भोट भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनु घन्टीलाई। किनभने त्यो पैसा भने तपाईँहरूकै हाम्रै पैसा हो क्या, भ्रष्टाचार गरेर राखेको। देखेन एआईबाट शेरबहादुर देउवा घरमा बनाएको भिडियो भने एआई हो, एक दुई लाख रुपियाँ चाहिँ जल्या हो, सबै एआई हो। यस्ता यस्ता भ्रष्टाचारको अर्को भ्रष्टाचार गर्नेको सपोर्ट गर्नेको तपाईँहरू चाहिँ त्यसलाई जोगाउनु कोसिस गरिरहेको छ। बालेन शाह प्रधानमन्त्री भएपछि यसको सत्ता यसरी ढल्छ कि होइन, दुईटा किडनी त फेरेको छ, अब मुटु चाहिँ कतिको बलियो छ, अब त्यो चुनाव हारेपछि थाहा हुन्छ है केपी ओलीको मुटु कतिको बलियो छ। किडनी त दानमा दिया हो, अब उसको छोरीले दियो कि बुहारी सुहारी कसैले दियो कसैले दियो होइन, किडनी बाँचिरहेको छ। अझ ठुलो कुरा गर्छ कि म बिडी खाँदैन, म चुरोट खाँदैन, म के खाँदैन, खाने बेला त खातिस है तैँले, रक्सी खाती दुनियाँ खाती, अब त तेरो किडनी चाहिँ फेरेको छ, खानु हुँदैन मर्छ भने डक्टरले नि भुत्रो खान्छस्, ठुल्ठुलो कुरा गर्छस् हाम्रो अगाडि त, जनताको अगाडि सबभन्दा ठुलो कुरा भनेको जनता हो, पावरफुल। त्यसकारण सबैजनालाई चाहिँ भन्न चाहन्छु कि जुन जुन जिल्लाबाट चाहिँ बालेन शाहको क्यान्डिडेट उठेको छ हरेकलाई जिताइदिनु होला। बालेन शाहलाई त धेरैभन्दा धेरै चाहिँ तपाईँले भोट हालेर जितायो भने त्यो बालेन शाह बन्छ, अब आउने सरकार बालेन शाह हुन्छ र तपाईँहरूको हाम्रो भविष्य बदल्नु सहयोग गर्छ बालेन शाहले। तपाईँहरूको लागि भनिरहेको छु, तपाईँहरूको लागि नै यो मैले भिडियो बनाइरहेको छु है साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु है त साथी। बाई बाई साथीहरू।